आदरणीय दर्शकवृन्द नमस्कार। सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म नगेन्द्र कार्की। आज हामी सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रम अन्तर्गत मोरङ जिल्लामा रहेको बेलबारी नगरपालिका वार्ड नम्बर 1 मा स्थापना भएको श्री बेलबारी प्लस पुनर्स्थापना केन्द्रमा छौँ र हामी आज यो जुन बेलबारी प्लस पुनर्स्थापना केन्द्रले के कस्तो खालको कार्यक्रमहरू गरेर रहेको छ, यहाँ आउने विभिन्न बिरामीहरूको के कस्तो तरिकाले उपचार गराएर उहाँहरू रहनु भएको छ, यी विषयमा हाम्रा यहाँका सेन्टर इन्चार्ज निरन्जन श्रेष्ठसँग हामी कुराकानी गर्नेछौँ। हाम्रो आज अतिथिको रूपमा हाम्रो सेल्टर इन्चार्ज निरन्जन श्रेष्ठजी हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। निरञ्जनजी, हाम्रो सप्तकोशी न्युज कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते, म सेन्टर इन्चार्ज निरन्जन श्रेष्ठ।
जस्तो हजुरहरू यो जुन पुनर्स्थापना केन्द्र सञ्चालन गरेर बसिरहँदाखेरि यहाँको मुख्य उद्देश्य के राखेर चाहिँ यहाँहरूले यो जुन पुनर्स्थापना केन्द्र सञ्चालन गर्नुभएको अवस्था हो?
अब भन्नुपर्दाखेरि चाहिँ पुनर्स्थापना केन्द्र, हामी पुनर्रिकभर हुने। यहाँ चाहिँ वास्तविकमा यहाँ भन्नुपर्दाखेरि चाहिँ हामी मादक पदार्थ तथा लागु पदार्थ दुर्व्यसनमा फँसेकाहरूलाई होइन एकदम आवश्यक उपचार हामी गराउँछौँ। त्यस्ता दलदलमा फँसेकाहरूलाई हामी यहाँ उद्धार गर्छौँ। हाम्रो यहाँ चाहिँ समग्र सबै टाइपको छ होइन। अब प्राय हामी यहाँनिर लभ एन्ड केयरमै गर्छौँ होइन। अब सक्दो चाहिँ होइन हामी इन्सपायर गराउँछौँ, मोटिभेसन गराउँछौँ, काउन्सिलिङ गराउँछौँ, टाइम टाइममा रिफ्रेसमेन्ट गराउँछौँ होइन। त्यो टाइपको छ होइन। हाम्रै सर्कलमा राखेर हामीले चाहिँ उसलाई फलोअप गरेर होइन, उसलाई निगरानी गरेर किप एन्ड टच गराएर होइन हामी त्यसरी ट्रिटमेन्ट गर्छौँ।
यहाँहरूको यो पुनर्स्थापना केन्द्रमा के कस्ता खालका पेसेन्टहरू, बिरामीहरू आउनुहुन्छ र अहिलेसम्म यहाँहरूले के कति बिरामी आउनुभएको बिरामीहरूलाई उपचार गरिसकेर रिकभर गरेर पठाउनु भएको अवस्था छ?
छ, त्यो थुप्रै छ हाम्रोबाट होइन। हामीले धेरै चाहिँ होइन अब यो कार्यमा हामीले काम गरेको लगभग 15 वर्ष भइसक्यो होइन। हाम्रो 2065 सालमा चाहिँ स्थापना भएको हो होइन। हामीले थुप्रो कामहरू गरिसक्यौँ। हामीले उपचार गरेर सफल भएका त्यस्ता व्यक्तित्वहरू पनि छन् जुन चाहिँ उच्च स्थान स्तरमा पुगेकाहरू छ। हामीले एकदम गर्व पनि गरिरहेका छौँ होइन त्यस्तो कुराहरू। अहिले रिसेन्टली त हामीसँग छ 20 जना जति छ। अब अरू 4 जना डिस्चार्ज भएर गइसक्यो, अरू 1-2 जना भाइहरू चाहिँ एक्सटेन्ड गरेर बसिरहेको छ।
तपाईँहरूले यहाँ जुन यो सुधार गृह स्थापना गरेर अहिले यतिका बिरामीहरूलाई उपचार गरेर पठाउनु भएको छ, अब आउँदा दिनमा यो दुर्व्यसनीमा हाम्रा बालबालिकाहरू, भावी सन्ततिहरू नफसुन् भनेर सम्पूर्ण हाम्रा यहाँ आउने बिरामी अथवा हाम्रा सम्पूर्ण नेपाली बुवा आमाहरूलाई, खास त यहाँ बुवा आमाको कुरा जान्छ, आफ्नो बच्चालाई कसरी केयर गर्ने भन्ने विषयमा के सल्लाह सुझाव दिनुहुन्छ उहाँहरूलाई?
बुवा आमाहरूलाई सल्लाह भन्दा पनि नि अहिले कस्तो ट्रेन्डिङ छ होइन, त तपाईँको अब 14-15 वर्षको बच्चाहरू अहिले ड्रग खाने होइन देखिरहेको छौँ हामीले, सेरोफेरोमा देखिरहेको छौँ क्या। अब यस्तो खालको ट्रेन्डिङ आएको छ एकदम। यो चाहिँ अब यसमा चाहिँ हाम्रो लागि चाहिँ ठुलो एउटा च्यालेन्ज छ। च्यालेन्ज हामीले यसमा काम गरिरहेको छौँ होइन। अब यसमा बुवा आमाले पनि यसमा भूमिका गर्नुपर्ने हुन्छ क्या। अब छोरा कहाँ जान्छ होइन, के गर्छ, दिन उसको दैनिकी कस्तो छ भन्ने कुराहरू बुवा आमाले फलोअप गर्ने, उसको केयर गर्ने, विचार गर्ने गर्नुपर्ने हुन्छ। अनि अब हामी पनि यसमा काम गरि नै रहेको छौँ होइन। अहिले अब स्कुल पढ्ने विद्यार्थीहरू ड्रग खाइरहेको हुन्छ। अब त्यसरी खाइरहेको देख्दाखेरि अब त्यो बुवा आमाहरूलाई त बितिरहेछ, धेरै बितिरहेछ। अब बुवा आमाहरूलाई चाहिँ एउटा सुझाव दिनु पर्दाखेरि नि त्यही हो, तपाईँको छोराहरू के गर्दैछ, कसो गर्दैछ, उसलाई निगरानी गर्नु पर्यो होइन, हेरविचार गर्नु पर्यो। अनि त्यस्तो खालकै छ भने होइन अब तपाईँहरूको अवस्था त्यस्तै छ, अब तपाईँहरूले सक्नुहुन्न होइन भने हामी त्यसको लागि सहयोग गर्न तयार छौँ। हामीलाई उपचारमा सम्म त्यस्ता खालका कोही फँसेका छ भने उपचार केन्द्र ल्याउनुहोस्, हामी सक्दो हामी उसलाई मान्छे बनाउने प्रयास गर्छौँ। हाम्रो कर्तव्य हो, हाम्रो सेवा हो।
हस् त निरन्जन सर, हाम्रो यो सप्तकोशी न्युजको स्थानीय विशेष कार्यक्रममा यहाँले दिनुभएको समयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ हाम्रो यो सप्तकोशी टिम र मेरो व्यक्तिगत तर्फबाट।
धन्यवाद सप्तकोशी न्युज, तपाईँहरू पनि आइदिनु भयो, समय दिनुभयो हाम्रो लागि होइन। यो पनि एउटा सौदार्य मौका हो होइन, त्यसैले तपाईँहरूलाई पनि धन्यवाद। हस् त।
आदरणीय दर्शकवृन्द, अहिले हामी बेलबारी नगरपालिका वडा नम्बर 1 मा रहेको श्री बेलबारी प्लस पुनर्स्थापना अर्थात् सुधार केन्द्रभित्र रहेर जुन हाम्रो यहाँका सेल्टर इन्चार्ज निरन्जन श्रेष्ठज्यूसँग केही कुराकानी गऱ्यौँ र उहाँले जति पनि यो कुलतमा फस्ने बच्चाहरूलाई आफ्नो बुवा आमाले कहाँ जान्छ, के खान्छ, कसो गर्छ, समयअनुसारले निगरानीमा राख्नुपर्छ र निगरानीमा राख्दा राख्दै त्यो अवस्था बिग्रियो भने हामी तपाईँहरूको बच्चाहरूको लागि अथवा तपाईँहरूको सेवाको लागि हामी सधैँ हाम्रो ढोका खुल्ला रहनेछ भन्दै हाम्रो यस कार्यक्रमबाट उहाँ बिदा भइसक्नु भएको छ र हामी पनि हाम्रो यो कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि हाम्रो यो कार्यक्रम हाम्रा सम्पूर्ण दर्शकहरूलाई के कस्तो लाग्छ, हाम्रो कार्यक्रमको लागि लाइक, कमेन्ट र सब्सक्राइब अवश्य गरिदिनुहुनेछ भन्दै हाम्रो यस कार्यक्रमबाट हाम्रा क्यामेराम्यान विवेक राजधामीका साथमा म कार्यक्रम प्रस्तोता नगेन्द्र कार्की बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।